हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। अहिले पनि नयाँ भ्लग लिएर आइसकेको छु। अहिले चाहिँ खानाहरू खाइसकेर किचनको काम सकेर म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। के को भने म चाहिँ च्याउ खोज्नु जानु पर्यो भनेर पोहोर पनि भ्लग बनाएको थियौँ। यसपालि पनि म चाहिँ खोज्नु जाँदैछु। उँधो बेसीतिर मात्रै हुन्छ नि त, हेर्दै गर्नुहोला। म चाहिँ रोज फुल, मेरो फुल स्याङ चाहिँ खेलिरहेको छु। कहाँ जाँदैछ? कहाँ गएको? माथिल्लो घर जाँदैछ है स्याङ त। लु कहाँ गएको स्याङ? छिमाहरूकोमा गएको? लु अब त यत्रो ठाउँ चढ्ने भइसक्यो। छिमाहरूको घर जाँदैछ। हो, छिमाहरूको घर जाँदैछौ, आउँदैछ है स्याङ त।
लड्छ।
भिडमा लड्छ है स्याङ, खतरा बलियो छ अब त।
त बाह्र भाषा साथी लगारी निस्किँदो रहेछ।
माथि पुगिसक्यो,
अघि यहाँ एक पल्टाङ पल्टिएको काको हुँदो।
माथि पुगिसक्यो, माथिल्लो घर जाँदैछ। म चाहिँ अब जाँदैछु, स्याङ चाहिँ अब माथिल्लो घर जाँदैछ। ठुलो दिनमा चाहिँ बिस्कुन माथि पुगिसक्नु आँटो,
निस्किसक्यो। यहाँ कुखुरा आउँछ र।
माथि पुगिसक्यो। शान्तिमा चाहिँ माथि लुगा धोएर ल्याउँदै हुनुहुँदो रहेछ खोलाबाट। धारामा चाहिँ खासै पानी आउँदैन, त्यही भएर अहिले खतरा घाम लागिरहेछ। यता जाँदैछु ओह्रालो, अब जाने हो। म चाहिँ ओह्रालो जाँदैछु हो। स्कुल हाम्रो यहाँ सुम्देको केप्लासगढी गाउँपालिका 1 स्कुल चाहिँ यस्ता। खतरा घाम लागिरहेछ आज त एकदमै। रातभरि चाहिँ चटङ र चुटुङ आएर बत्ती नै गएको यो गेट पनि लाग्छ नि त यहाँ आजकल। स्कुल तलतिर हाम्रो बारीतिर नै जान्छु, छ कि छैन, छ भने ल्याउँछु, छैन भने ल्याउँदिनँ, भेटिनँ भने के गर्दा हुन्छ। नेनेहरू ओह्रालो ओह्रालो फेरि पोलो पारी भिडियो अपलोड गर्नु जानुपर्ने छ। म केदार सर चाहिँ उ गर्दै हुनुहुन्छ, थम्बनेलहरू लाउँदै हुनुहुन्थ्यो, एक्सपोर्ट गर्दै हुनुहुन्थ्यो भिडियोहरू। अलिकति यतातिर चाहिँ बेसी हो, त्यही भएर खतरा गर्मी छ भन्दा पनि माथिभन्दा चाहिँ धेरै नै गर्मी छ यता चाहिँ। बोजू कता च्याउ पाइन्छ हौ? हिलो रहेछ, बाटो पनि छैन कि क्या हो यताबाट त। हिलो रहेछ। दर्शकबिनहरू म चाहिँ यतातिर आइपुगेको छु हाम्रो के अरे उतिर बारीतिर। यतातिर चाहिँ तपाईँलाई म देखाउने छु। फाइनल गाइज यहाँनिर च्याउ भेट्यो, च्याउ हो कालीङ्गे च्याउ कि के पो, यी देख्न सक्नुहुनेछ। अब म टिप्छु, तर यो चाहिँ कुहिनु आँटिसकेको हो कि क्या हो। ओ my God, च्याउ मैले भेट्नु चाहिँ भेटेँ, तर अलिक यो धेरै नै पानीले भिजेर यस्तो भइगएको रहेछ, कुहिनु आँटेको रहेछ। यतिको चाहिँ खानु मिल्छ। देख्न सक्नुहुनेछ च्याउ। उफ, गर्मी अब अझैतिर खोज्छु, हेर्दै गर्नु होला। तलतिरतिर ठ्याक्कै बाटोमा भेटेँ कि मैले, एउटा भेटेँ, हेर्दै गर्नु होला। दर्शकबिनहरू, म चाहिँ घर फर्किँदैछु। थोरै मात्रै भेटेँ, घरमा पनि अलिकति छ नि, हेर्दै गर्नु ल। गर्मी त म के छ गर्मी हो, म घाम त बढ लाग्यो आज त पसिना। अझ मासतिर म खोज्दै जान्छु। गर्मी त बढ भयो आज त, घाम लागेर अब एकछिनमा पानी पर्न सक्छ फेरि। दर्शकबिनहरू, मैले यहाँ भेटेँ फेरि एउटा। गर्मी त खतरा। यहाँ एउटा भेटेँ मैले ठ्याक्कै। गरेको रहेछ चाहिँ च्याउ। म चाहिँ यहाँ बारीभित्र छु, खोजिरहेको छु। यहाँ तल्लो घरमा पनि देखिरहेको जस्तो देखिन्छ माथिबाट। हेर्दा फेरि मार्छन् बोजूले, बोजूहरूको चाहिँ यहाँ पनि रहेछ। सो तर यहाँ चाहिँ अस्ति नै कुहिएको रहेछ नि। यो त यस्तो भइसकेछ, किरै परेछ यो त दर्शकबिनहरू। छ्या, यस्तो किरा परेछ यो त। छि छि छि, यस्तो भइगएछ किरा परेर। यहाँ उता पनि रहेछ त, कति धेरै कुही गएको मात्रै रहेछ। यहाँ चाहिँ रहेछ, यस्तो भइगएछ। ए अनि कुही गएको, छ्या कुही गएको रहेछ। दर्शकबिनहरू, कुहेको मात्रै रहेछ, सानो रहेछ। यहाँ मैले भेटिरहेको छु। यहाँ सानो भर्खरै निक्लेको रहेछ। म चाहिँ घर फर्किँदैछु। गर्मी लास्ट गर्मीले त यो हावा आउँदैछ। गर्मीले दर्शकबिन झन्डै मरेँ म त। आमामा के भएछ उनीहरू घरमा आइपुगेको।
पकिरहनु पर्ने फेरि भर्खर समेटेको सामान।
उफ, के छ आज गर्मी भएको हौ, घाम लागेको, खतरा घाम लाग्यो आज त। आमामा कुही गएको थियो नि कतिपय त, धेरै कुही गएछ।
तल हाम्रो तलको बारीमा पुग्यौ, तल त्यो कोदो रोपेकोतिर पहिला
कुन र त्यता त गइनँ,
त्यता पनि पलाउँथ्यो नि त नि।
कुन्ने र हौ, कुन्ने र अब थिएन,
ल त्यो हामीले त्यो उखु खाएकोतिर के माथिल्लोपट्टितिर।
त्यता त गएको थिएन। दर्शकबिनहरू, मलाई मात्रै पुग्ने रहेछ एक छाक, सबैले त पुग्दैन होला हौ यति त।
अहिले दिउँसो भुटेर खाऊ एक्लै, अहिले दिउँसो भुटेर खाइहाल।
भो
भरे त कसले हेर्ने कसले खाने हुन्छ नि त्यति च्याउ के।
खोज्न जानु पऱ्यो फेरि। दर्शकबिनहरू, अब मैले चाहिँ सिमसाग खोज्न जाँदैछु। अहिले चाहिँ थोरै लिएर आएको छु सिमसाग, फेरि ल्याउनु जाँदैछु। स्याङले पछाएको पछाएको छु मैले। ठुलो दिमाग स्याङ चाहिँ यहाँभित्र। के चाहिँ हुन्छ को, के चाहिँ हुन्छ को,
त्यो चङ्गा दुई मुरी ल त।
भाउजूलाई चाहियो नि।
के भयो? फेरि मेरो हातको फेरि दिन्छु पो म त खुट्टै। के भयो, के भयो? हँ, किन रुको?
माथि पछि छैन।
भाँड पर्छ खालि जहिले। यो नेप्रे रुको रुको, तँलाई तेरो तँलाई।
यत्रो झरी त।
आया आया, म चाहिँ जाँदैछु अब। म चाहिँ यहाँ आइपुगेको छु रौँ छेउमा। अनि यहाँ देख्न सक्नुहुनेछ यो एकदम हरियाली जङ्गल। म चाहिँ रोटेर जाँदैछु। अनि मासतिर चाहिँ सानोतिनो कता गोठालो गर्दै हुनुहुन्छ होला।
केदार सर चाहिँ पोल्न पारी जानुभएको छ भिडियो अपलोड गर्न। गर्मीले म त मरेको। भाइकोमा चौतारामा आइरहेको छु, ढाकाराज भाइको चौतारामा। यहाँनिर खोलाहरू बगिरहेको अवस्था। म चाहिँ यहाँनिर खोलामा आइसकेको छु, झरना खोला। यो चाहिँ हाम्रो सुन्दे गाउँ हो। दर्शकबिनहरू अब खानाहरू पकाउन आँटेको। अहिले चाहिँ एकदमै चट्याङ चट्याङ के हो ट्याक ट्याक बजिरहेको छ।
3 दिन खेलापछि गरौँ भनेको।
पानी पऱ्यो,
हेलो हेलो, पानी पर्यो, ओढा राख्नु पऱ्यो त्यो माथि चाहिँ, त्यो भित्र पानी पस्छ क्या।
अब चाहिँ एकदमै पानी पऱ्यो, अब खाना बनाउनु पर्ने छ। हामी चाहिँ अब छाता ओढेर जाँदैछौँ, पानी पर्दैछ,
मेरो चप्पल लाइट भिज्छ कि भा यहाँनिर लु हिँड।
भिज्दैन होला हौ, चिप्लिन्छ है बिस्तारै हिँड्ने। स्याङ अब
ओ साङ के गर्दैछ? ए लड्नुलाई
माथि तालामा पस्दो रहेछ, झर्नु नसकेर रुँदैछ। ठुलो
माथि पस्यो, झर्नु नसकेर रुँदै थियो।
ठुलो दिमागले झारेको
ए लु ढोका त बन्द पो रहेछ। पानी झन् ठुलो पर्यो दर्शकबिनहरू, खतरा गरेर। समिता छक्कै परिरहेको छ यहाँ उभिएर भिडियो बनाउँदाखेरि पानी परेर। किचन जानु भनेको पानी परेर छक्कै परिरहेछ। समिताले चाहिँ अब तातान तुतुन गर्दैछिन् खाना बसाउनुलाई, दाल बसाउनुलाई यहाँ। अनि हामीले पकाउने च्याउ चाहिँ यहाँ चाहिँ यति मात्रै भेटाएछ समिताले, थोरै मात्रै। अनि सिमसाग यति छ अघि टिपेको, अब सबै अचार जस्तो खाने बेला भयो। ले राम्रो सोच भनेको।
राम्रो तपाईँको नराम्रो यसै लाउनुपर्छ, नभए त धुनु गाह्रो हुन्छ भोलि। मलाई बिहान अहिले बेलुका भोलि बिहान।
सुरुमा दाल बसाउने हामी।
I love you so much darling baby. दाल बसाउने फर्स्ट
दाल रेडी रहेछ यहाँ धोएर समिता रेडी।
बसाइदिउँ। एकछिन फेरि चट्याङ आयो भने मेरो मुख चुलिन्छ भगवान्।
अघि आत्तिएर चट्याङ आएको त समिता त पुरै टाउकोमा के अरे त्यो म्याट पो ओर्दै थियो त टाउकोमा।
अनि के राख पनि गर्नु
लसुन कुटेको छ यहाँ, देख्यौ भर्खर तातिँदै थिएछ।
पानी त चुहुँदैछ पो।
दाल फ्राई हो रहा है, अनि मजाले फ्राई हुन्छ।
ए भात यहीँ दाल पकाउनु पर्छ ल, मैले भिडियोमा देखेको त होइन हौ।
खिचडी, खिचडी भन्छ त्यसलाई, खिचडी।
दाल चाहिँ होइन, दाल चाहिँ यहाँ क्या गिलासमा भए पनि कचौरामा भए पनि
त्यो त दाल पो त, त्यो त भात पकाउँदाखेरि हो त, त्यो त दाल। दाल पकाउनु अल्छी लाग्छ, पछि मुछेर झान्ने नि त कराईमा।
यस्तो मैले देखेको थिएँ, मैले अहिले गरौँ कि भनेर।
आमा म कराङ गरौँ गर या।
आज चट्याङ हानेको हानेको हिजो रातिबाट चट्याङ आएको आएको छ दर्शकबिनहरू हाम्रो गाउँमा चाहिँ होइन। कहाँनिर झर्दैछ थाहा छैन, तर गरङ के गरङ नजिकै झरिरहेछ। हामी सुत्दा त बेडै पुरो द्रिङ द्रिङ हल्लिँदै थियो र निन्द्रा।
ट्याक ट्याक चाहिँ के भएको जस्तो ट्याक पनि
इन्भर्टर जले जस्तो छ मलाई त हाम्रो।
स्याङ यहाँ रौ त्यसो फेरि
उँभोपट्टि आएछ नि घुमेर, भए खुल्ला छ नि त्यो। फेरि अहिले
के हुन्छ
आगो आएको है आएको, सयाङ आयो, अब आयो सयाङ आयो।
माम माम खाने
म माम मागे माम माम खाने अरे,
यो लगाउ न खानुपर्छ।
खाजा खाने अरे केटो। अघि नै दिएको होला भने दिएकै रहन्छ अघि दिउँसो। हामी घरमा थिएनौँ। केटोले अरू अरू खायो, चटपटेहरू खायो होला अहिले। अब एप्रोम लाउने अनि खाने है। धेरै धेरै टाइट नबनाइदियो है घाँटीमा त
खै खै छ
अप्ठ्यारो हुन्छ फेरि। पर भाउजूले सार्दै तातिसक्यो कि त्यतिकै होस्, धेरै तातो हुन्छ।
खै चम्ची चाहिँ तातो छैन हौ।
मैले निकालेको भर्खरै
उसले आएको कि मैले तातो
चटचट गरेर, धेरै तातो खान सक्दैन र। निसाङ अँ नि त
देखेर
आत्तिएको हेर नि त्यहाँ आत्तिएको। ल हेर नि त आमा कस्तो जबरजस्ती गर्दैछ। उफ्रिँदैछ। तातो छ हौ फुची,
रुन रुनु हुँदैन ल दिन्न भयो।
तातो छ भनेको मान्दैन। लु खा त, अब कसरी खाँदो रहेछस् तातो। अन्डा पनि छ, अन्डा खा, भात खा। ल
अलिकति छोटो गरिदिनुपर्छ लामो
छोटै गरिदिएको त्यो गर्नु त, धेरै छोटो भयो त्यो।
हुन्छ घर भत्किन्छ कि
हाम गर्ने ल हाम है। आम्मा अरे रमाएको हेर नि त्यहाँ। आम्मामा रमा।
धुलो ल्याउनु होला नि यो
अँ धुनुपर्छ त्यो च्याउ त, माटो हुन्छ नि त। समिताले चाहिँ मरिमरि खोजेर ल्याएको च्याउ धुन आँटिरहेछ। बिहानभरि खोजेर यति चाहिँ अब पाएछ, थिएन रहेछ च्याउ नै। कुहिरहेको मात्रै भेटाइछ। कुहिएको खिच्यो कि साँच्ची बिहान? कुहिएको खिचेको छौ? म हेरेकै छुइनँ। माटो हुन्छ कि हो त्यसो थियो। छुट्याइदिउ न त्यो माथिको मुन टाउकोमै पहिला, अनि होइन धुनु सजिलो हुन्छ भनेर के हो त्यो डाँठ पात छ हो त्यहाँ, डाँठमा मात्रै धुनु कि मजाले, अनि त्यहाँ पनि माटो हुन्छ नि त हो। त्यसो गरेर हाम्रो भाषाबाट चाहिँ भाषा सम्मबाट चाहिँ खोजलौँ कि के भन्छ यसलाई नेपालीमा चाहिँ कालिङ्गे कि के अरे,
कालिङ्गे भन्छ हाम्रोतिर चाहिँ, कालिङ्गे च्याउ कि कालुगे के कालु
कालिङ्गे कालुङ्गे कालिङ्गे कि कालुङ्गे अरे।
हाम्रोतिर त्यसो भन्छ। ल रम।
ए अर्को टुक्रा अन्डा त खाइहालेछ नि यसले, खाइहालिस्? खोइ चम्चीले त खाएछ अन्डा चाहिँ। लु यो अन्डा खा, अर्को टुक्रा खाँदिनँ हो म, यहाँ सेलाइदिएको तँलाई, तातो छ र खाइदिन्छ भनेर यहाँ के खुबै। त्यो अन्डा हाममा, अन्डा हाममा भुइँमा त झारेको छैनस् नि, खाएछ म त के झाऱ्यो भनेर नि। हाममा ल हाममा, तातो भयो। गुड बोय आमा, गुड बोय। चिची गराएको तर्सिँदैछ। दाल दाल पाक्यो, दाल दाल पाक्यो त छैन पर छैन।
अब हामी च्याउ केलाउँदैछौँ भन्न मात्रै च्याउ, कालेङको च्याउ।
यो चाहिँ
यो कसले हेर्ने कसले नहेर्ने, यो कसले खाने कसले हेर्ने भयो।
बिग्रिगयो।
म मात्रै खान्छु है। दिमाले त अस्ति खाएछ नि त यो च्याउ टन्नै, हामी नहुँदा हामी त चाख्नै पाएको छैन यसपालि त यो त।
दिमा दस्ती खानुभयो। त नफाल, त नफाल।
केटो अघाउँदैछ क्या हो, अन्डा चाहिँ खाइहालेछ नि। आमा आमा लु, आमा लु आमा।
दुईटा केरा खाइहालेको अघि ठुलो दिमाको।
दिमाले त केरै खानु पाएन क्या
यस्तो चाहिँ
हो। त्यस्तो कति फ्रेस है, फ्रेस च्याउ फ्रेस।
यस्तो राम्रो खालको चिप्लो यस्तो छ भने
साग केलाउने कि नकेलाउने?
केलाउने
केलाएर लिएको हो कि होइन?
मजाले केलाउँदा केलाएको कि हातले अझै सानो सानो बनाउनु पर्ने छ क्या। चाहिँ यहाँ हाल्नु ल, त्यो पर सब खुट्टामा फोहोर लाग्छ होला। यता चाहिँ पिरो लाउने।
अब अचार अचार जस्तो खाने यो लामो लामो रहेछ नि त नि। थोरै थोरै भेटायो राम्रो भेटायो क्या। केटोले खाइसक्नु आँटेछ है भात त। है अन्डा खाएर पनि भात त खाइसक्नु आँटिसकेछ। गर्दैछ मजाले हेरे, झ्यासहरू हुन्छ फेरि।
खुवाइ त मरद छ त स्याङ, दिनभरि पनि खुवाइ मरद। खाऊ खाऊ न तेरो हात यहाँ। मेरो माया नौ डाँडा पाडी डाँडै पाडी मेरो मन वर्षौ दिन नै बितिसक्यो, कहिले हुने हो सङ्गम।
आज समिताको यो दिनभरि बिहानभरिको मेहनत हो यो। हामीले चाहिँ दाल उचालेर यहाँ सारिसक्यौँ।
स्याङ कुखुरा हेर्दैन,
अब भात बसाउने त्यही कुकरमा।
स्याङ कुखुरा हेर्न सा भन्नु त। ल ल ल ल ल ल
अन्त
ल ल ल गर्दैछ स्याङ पनि।
भाउजूले जसो जसो हुन्छ त्यसै त्यसै भन्दैछ यसले।
ल ल
हामीले भात बसाउँदैछौँ अब।
सबै अब स्याङले फोहोर बनायो नि वाखर, अब कसले सफा गर्छ?
भात पाक्यो लो, ल खतराको
दादा हुनु
चलिँदा हुन्छ ल भात त पाएको होला।
कति गरौँ हो।
जाओस् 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 न, जाओस् न, जाओस्, पर्दैन। दुईजना देवर भाउजू नै भागिन्जेल भयो पड्किन्छ भनेर सयाङ चाहिँ ए गरेर। यो चामल बढी भयो कि पानी बढी भयो
स्याङ त मलाई पो मेरो मुखमा किस गर्दै थिएछ अघि। यसो गरे स्याङ यता हेर त,
त। यो चाहिँ आलुको चना काटेको, च्याउ थोरै भएर मिसाउनको लागि आलुको चना।
स्याङ चाकी छ भन्छ। स्याङ ए स्याङ
हामी पहिला च्याउ र आलु पकाउँछौँ होइन। हालिदियो हालिदियो हालिदियो, डढ्यो डढ्यो डढ्यो, हालिदियो,
डराएको छैन।
डढ्यो।
ओहो अरे त्यसले पनि डाइरेक्ट ढोकातिर पो जान्छ त केटा त निकालिदिएको। दिमालाई, ठुलो दिमालाई बोलाउँदैछ। यता यता आऊ सायाङ, यता आऊ, यता आऊ लु ने चक्लेट। दामी बास्ना आयो त तरकारीको त। खोर्सानी डल्ले
जिरो हाल्नु भन्नुहुन्छ, स्याहाङले खान्छ,
अझै एउटा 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 हालिदिउँ अझै।
स्याहाङले खान्छ पो त मजाले। आयो हुन्न स्याहाङलाई भन्नु।
अलिक त्यो बिग्रेको छ है, त्यो त बिग्रिन आँटेको छ।
हो हो हो,
अब हामी त्यो हाल्न गइरहेका छौँ। हो यसो नगरी त पुग्दैन त भरै।
च्याउ हाल्दैछौँ। धेर भएको टन्न खाने।
किन कराएको
पा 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 पाक पाक भन, छिटो पाक माम खाने भन न। पा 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 भन न।
त? नुन हालेको हो, पाकेको जस्तो छ यो त। फेरि प्लाक प्लिक भइहाल्छ नि त त्यो यार।
स्याङ रोन्थ्यो त रोन्थ्यो।
ल अब च्याउ र आलु पाएको, अब साग फ्राई गर्ने पालो।
रोन्थ्यो म त, मेरो अनुहारमा त अन्डै पाक्छ होला हौ दर्शकहरू।
यो चाहिँ सिम सागलाई हो। मेथी र लसुन मात्रै पड्काउँदा दामी हुन्छ यसलाई चाहिँ।
ए यति
के भइहाल्छ यो त।
उल्टाको साग पनि भुइँभरि झरेर
पर चाहिँ खोलानिर पनि थियो, स्वामीले टिप्नु आएको रहेछ, ल वस्तुले खाइहालेछ,
कति धेरै थियो।
भैँसीले र गाईले खाइहालेछ। त्यो बाटैमा थियो नि त। बाहिर त दर्शक रात परिसकेको छ होइन, अँध्यारो भइसकेको छ बाहिर चाहिँ। ल बाहिर चाहिँ अँध्यारो भइसकेको छ, हेर्न सक्नुहुन्छ होइन, पुरै रात परिसकेको छ। पसलमा मान्छेहरू पनि आउनुभएको छ सामान लिनलाई, चाउचाउ बिस्कुट आदि इत्यादि कुराहरू, तेलहरू, खाने तेलहरू। दामी भयो है, नुन हालेको हो, कस्तो खाउँ खाउँ लाग्यो नि त
के हो लौ ल,
भयो भयो।
कहाँबाट आयो? कहाँ आयो नि त अस्ति धेरै भयो। इसाले दिउँ है पाएको होला। इसाले
सबैतिर नुन लागेको छैन होला।
लाग्यो। कलिलोको त धेरै पानी आउँदो रहेछ, कलिलो चाहिँ धेरै पानी।
सँगै बसेपछि त खोज्दैन नि त।
दिमाग सफा गर्नुहुन्छ, कमाइ आक्काएको छ, अब के गर्नुहुन्छ?
पर्सि मात्र
अठाइहाल्नु, अठाइहाल्नु। आइज आइज,
ल रमाएको हेर नि त आमा पाएर।
तपाईँभन्दा ठुलो भइसक्यो।
ल
बोबो खाऊ।
खाँदैन अब।
खोइ यसलाई के भएछ, बुबु चाहिँ पट्टै खानु मान्दैन, खालि माम मात्रै खोज्छ।
ए म्याम म्याम
र तरकारी रेडी भयो हाम्रो, तिनवटा भेराइटी भयो आज, चारवटा भनौँ न आलुसँग त।
लौ
खानाहरू पकाइसकेँ मैले चाहिँ, गर्मीले झनै मरिदिएछ। स्याहाङ्छु पापा कि पापा भन्दै पर पुगेछ दिमागको काखमा।
पापा
खाएको खाएकै छ यसले पापा आज कतिचोटि खाइसक्यो?
अहिलेसम्म दुईचोटि खाइसक्यो पापा। हेर्दै गर्नु होला।
हिजोको मेरो
छैन रहेछ,
अनि त्यो ए पलाउँछ भन्ने थाहा हुनाले थाहा हुन्छ
दुईचोटि गएँ,
त्यही भने भ्याउ पाउनेले मात्रै हो क्या च्याउ।
त्यो यहाँ मन परी पलाउँदा
कुही गएको मात्रै भेटेँ यति।
ए त्यो पछि पछि चाहिँ फेरि
यो चाहिँ भँचेको कि
अँ छर्के बनाउन, छर्के अझै छर्के अझै
हो त्यसमा फेरि आगुङतिर जाँदा चाहिँ त्यति
अँ त्यहाँ
छर्के।
बेलै आगुङतिर चाहिँ फेरि त्यस्तोमा भेट्छ,
आगुङ चाहिँ म भेट्छु गयो भने। हेर्छु त कुही भए गनाएर पो त यसो उचालेको ल भेटेछु भनेको त गना टुकटुक।
अँगालो आउँछ नि फेरि।
तामा साकागा फेरि खाजा त फेरि ताला मका
ए ए ए
दुईचोटि सिमसाग, दुईचोटि च्याउ खोज्नु गएको म आज। पर खोज्नु गएको अलिअलि मात्रै पर गएको
ल
चाम्ची देऊ देऊ यसलाई।
थिएन।
थोरै मात्रै हाल्नु।
मानी भयो।
ए स्याङ नाच है, नक्कल गर है नक्कले।
ए ए ए ए ए
ल ल हो त
के भन्छ भन्छ यसले।
पलाउँछ अहिले त घारीले उतिसले हराइ।
वस्तुले सब भूमिका यता वस्तु लान्छ, सबै खान्छ,
आलु आलु पो हेरेको त आलु पो।
वस्तुले खाइहाल्छ।
मरी मरी जान्छु त छैन त।
पहिला खाना सबैले पस्काउनु भएको भन्थ्यो नि एकैचोटि, अनि सुई सुई दिने, अनि तरकारी पनि अर्कल हुन्छ त्यसरी। यो अगाएको छ नि कहाँ खेल्छ, खेल्नु पो थाल्यो।
माइक गर्दा देख्नु
भर्खरसम्म खाएको अनि कहाँ यो
आमाम।
आलु चना खाँदैछ। दिपाले खान थाल्नुभयो।
एउटा खोर्सानी खाइदेऊ नि नानी।
खोर्सानी दिएर दिपालाई।
चाकी भने
चा खाइ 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 चा चा सबै।
चाचा कि चाचा। हामीले त नदेखेर मात्रै कस्तो ठुल्ठुलो टिभीमा हेर्छौँ त चढेर।
tapi ट्याक्क अनालो तिनया है।
हो नको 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 भित्र तोतोको टिभी छ कि हो भने?
ठुलो छिछ नि।
अँ पहिला त यत्रोको डल्लो म नग म पहिला सस्तीमा बाम्बी खा त खाएको न हो भने। दिपा पनि हो हिल रहेछ।
अर्को चुजो छाको
बरु चम्ची चानु भयो।
सबैनाले पाँच रोटी भानी मिल गए त
दाइ दाइ तुई अब
एक बिहानको
खन फेरि बाँची ए नौ खाचास भानी मिल लो तुई के फेरि
बिहान गर्दा नि लागेन।
मुनिको हमी बि
यो चाहिँ ठुल्दिमाको भाग
म त चाहिँ बस्तु खायो भने फेरि।
बिर खनि त्यो युसु भने म पैसा पै
समेत नि खाँदैछ।
यो दिनभरिको कमाइ हो।
युसङ्ग बिर
मिठो भयो। साग पनि खाउनु त अब तरलङ तरलङ।
एक ठाउँ गएको साग थिएन, यति यति थिएको त खाइहालेछ के त।
जारिङ पुग्नु पर्थ्यो नि।
जाउँ हो भने फेरि डर लाग्छ र पर पर छ।
झनै जारिङ्गे पो गएँ, फेरि पानी पो पर्दैछ, ओडा पनि लगिनँ, म फर्केँ तलबाट।
त्यो भिरोले यस्तोमा
बिरो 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 खाइबित्याएको त
खोर्सानी
अलग्गै
दाल नखानु हुने तिमा?
खानुपर्छ एकछिन।
तर म बियो छालाको त म बिरो त कसले जाएको त
यो
म दिपमी चाहनु हो, म खाइमी म झन् चानी त, म चाहनु त कम त छ नि।
तरकारी
खाना
दिपम ढ्याडी तुइमै हो,
जान सुसको त्यो त
कति पनि लाग्दैन नि त्यो चनामा लाग्छ।
के हो एउटा दिलो के भएको के किरायो फेरि
स्याङ्राई हाम्मा गरे है माम।
आमामा स्याङ झर्दो रहेछ।
कसलाई चो माने बक्रोङा हिकु जे माथि जे दुनो त सखोङा कन्चामा तुङ्नो
ला ठुलो दिमाग भएको सबै खाइदियो।
गाउँ सुङसु गर्नु
त्यही भएर खाने साँच्चै अरूलाई भनेको त्यही हो क्या, हिजै खाइहालेको भए आनन्दै हुन्थ्यो।
आगेको बेला
दिएको थिएँ हिजो चिसो लाग्छ भनेर गर्दा
उखान बुढा बाबाले त्यतिकै बनाएको होइन नि, त्यो काम राखिराख्यो भने कहिले गरिदिँदैन त मान्छेले, आफै गर्नुपर्छ।
हामीले गर्नु
खानु भन्दा
खानेकुरा छ भने त अब दिनु पनि पर्यो होइन, अनि त्यस्तो हुन्छ नि त।
आएर बसिरहन्छन् काका कुक्कु
आया खानेकुरा त बाँडेर खानु पर्यो फेरि भएपछि, त्यो खाने साँच्चै अरूलाई भन्ने नि, उसलाई पनि चाहियो अरे अब।
अनि तिने थर्कान मुन हो नि त सेलसम्म मुइनीको नाङ्लो छ चौको
दिमाग त जक
असो ए सायाङ वा
यहाँ
फेरि ठुलो स्वर छ घ घ
के भोङ त हेर्छु म म केराको मी पिङको कहीँ त चुङको म डुनोटा पिङको कि डुनोटा स खाङो सप्पा छ हौ। डाला गिट्टे भएको छ। त्यो घिमा लो खापा जेठी दा
थोरै हाल्छु।
झाँक्रीले पनि दिमाग हात अनि भन्दा हात हिर्काइ पठाएको टिपिकन यो पनि त्यसै गर्ने छ है।
उसको त पुग्छ मलाई त, उसको उता माथि छ एउटा हिजो
जेठी भात
हो, त्यो चाहिँ दिमाले खानु अब।
भो भो अरे ऊ यसो यसो गरेछ।
ए पुग्यो अझ चाहिँ भयो भने चाहिँ है।
त्यो मान्छे खा उठेकोदेखि खा खाइ यहाँदेखि
खैमा दुध सधु न घलो
खोइ हो कि दुध पिटिक्कै खाँदैन, के भएको हो? दुध त खानुपर्ने 1-2 वर्ष 3 वर्षसम्म त।
बेलुकामा के दुह
सेपा सेपा चाहिँ साकासी होला खमा हो, ठिक छ र राति खायो भने ठिक छ।
अनि दिनभरि खाएको खाएकै अहिले पनि दुईचोटि बाँकी खायो।
अँ दिउँसो त अब खानेकुराले अगेरा हुन्छ होइन।
अघि दिउँसो चटपटे के हो केरा गरे त नि
सान्दिमाले दाल होला नि,
तुइ नि
स्याङ त
दाल खाँदैन सान्दिमा फेरि।
थोरै मात्रै क्या,
असल पिन त धेरै
आइ हँसाउनु भयो। सान्दिमाले चाहिँ थोरै मात्रै भन्नुहुन्छ, ठुलो दिमा चाहिँ कसले दिन्छ त तँलाई धेरै अरे।
त्यो चाहिँ कमेडी भएको क्या अहिले।
आइया
खाङयाङ के पो भन्छ हेर्दैछ स्याङले पनि मजाले।
उसले पनि थाक्नु भनेर होला नि। ल मलाई पनि पस्किदिनु हो, म पनि खान्छु। समिता सक्यौ?
सक्यो।
माम नखाने तिमी?
नखाने जेठी
मजा।
अब म खान्छु त्यसो भए, तिमी खिच है।
त भाँडाले दुई मानो पुरै दुई गीत त कुकर हिम बसानो नकखाइ।
कुकर ल्याउनु त भनेको नि हामीले बोक्नु सक्दैन।
ओ खसी किन्नु जाँदा सा।
तामता।
के रहेछ बज्यू? ल।
के भन्छ?
हात फालेर तिर लगेर फेरि नै म उठाउँदैछु, फाल्दैछु।
म गङ्गा भनौँ।
हात फाल्छस् फेरि।
छक्क पर्दैछ केटो।
हात फेरि फाल्त।
फेरि फाल्छ।
हाम हाम हाम।
कराउनु।
हाम।
ओ।
यता खाँदै हुनुहुन्छ अब।
समिताको च्याउ चाखिदिउँ न त, तर हराइगएछ चनामा त च्याउ त। कहाँ छ चना च्याउ भनेर खोजिदिनु, खोदाले खोदाले खोदाले।
ल ल, यहाँ पखाएछ।
ल
दिने मैले निकाल न भनेको चाहिँ मालुम पाइन चुनाउकोले होला।
ल यहाँलाई हटा त्यो झापट रहेछ, झापटले आफत हुन्छ,
कति पनि खोर्सानी छैन
झापटले आफत हुन्छ।
चनामा हाल्यो।
टिभीलाई उठाएर पनि ठ्याङ भयो।
एकछिन खायो भने थाप्छु।
अब एकछिन एकछिन सकेर मात्रै हात धुनुपर्छ। आमाले सकोस्, आमाले सकोस्।
म्याउ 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 म्याउ।
हुन्छ हुन्छ।
पत्याउँदै पत्याउँदैन कम त छैन। जब गर्दैछ स्याङ त दिपाले जब गर्दैछ पापाले। जा जा पो भन्छ फेरि। ओ
अनि
कुरी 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 गर्छ मान्छेले हल्ला नगर। कुरी कुरी पो गर्छ स्याङ हल्ला नगर्ने। यहाँ हेर्दै कुरी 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 छ्या छ्या भन्छ, छि स्याङ त पो भन्छ।
अनुहारमा चक्केर हेर्दैछ बाबुलाई। खाइन नि सधैँ त का एउटा लाथे यहाँ पि।
हात धुन्छु है म,
हात दिँदैछ।
हात
निकालोस् भनेर हेरेको गर्दैछ।
खै एकैचोटि।
खोमसँग सिप्यानु छिटो छ न।
बाउ छोराले हात धुनु अब।
छालाई
मे पापै भन्ने छ अब त स्याङ त है। स्याङ र दिपा बाहिर निक्लिनु भयो जुठारो, ए हात धुनु, म जुठारो धुनु पो भन्दै रहेछु, हात धुनु।
खाने त अलिकति भए।
अनि यहाँनिर सानो दिमा खाँदै हुनुहुन्छ, रासा खाँदै हुनुहुन्छ।
ल
अनि म चाहिँ खाइसकेँ, गर्मीले रातो न पिरो भइसक्यो। अनि आजको भ्लग चाहिँ यति नै। तपाईँलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला, राम्रो राम्रो कमेन्ट गरिदिँदै हुनुहुन्छ, धन्यवाद।
म त देखेको पनि छुइनँ।
मैले त हेरेको हेरेको छु कमेन्ट, अचेल चाहिँ राम्रो राम्रो आएको छ र म चाहिँ धेरै खुसी नै हुँदैछु। अनि भिडियो पनि गरौँ गरौँ हुँदैछ अरे कि लास्टमा चाहिँ। अनि आजको भ्लग चाहिँ यति नै। सबैजना लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सबै तिनटै च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु न, अत्तेरिका गर्नु नभुल्नु होला भन्दै अहिले चाहिँ गुड नाइट, बाई बाई। दिमा खाँदै हुनुहुन्छ।